हेलो साथीहरू, दर्शन नमस्ते। के छ खबर साथीहरू? हार्दिक मङ्गलमय शुभकामना विजय दशमीको। के छ साथीहरू, दसैँको चहल पहल हजुरहरूको तिर? हाम्रोतिर त निको आनन्दै छ, आरामै छ। हजुरहरूको सपरिवार फ्यामिलीमा हार्दिक मङ्गलमय शुभकामना, हाँसी खुसी मुहारमा छाइरहोस्। आज नवरात्रको पाँचौँ दिन बितिसक्न लागेको छ साथीहरू है। र साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत नमस्कार छ। र आज मैले साथीहरू यहाँहरूलाई भिडियो देखाएको छु नवरात्रको पाँचौँ दिन देवी भगवती माताको पूजा अर्चना भइरहेको दृश्य र एकजना भाइले गीत गाएको दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। आज पञ्चम दिवसीय नवरात्रको आज जगन्माता भगवतीको पूजा अर्चना र पाठ पारायण भइरहेछ।
निशुम्भो नाम नमोत्सवः। शरणागतदीनाथ परित्राण परायणे सर्वसाधरे देवी नारायणि नमोस्तुते।
गुरुजीले पाठ गरिराख्नु भएको छ। यो हाम्रो झापा होक्से चोकमा आज पाँचौँ दिवसीय भगवतीको पूजा अर्चना पाठ पारायण हाम्रो गुरुजीको मुखारबिन्दबाट भइरहेछ। साथीहरू हेर्नुहोला, हजुरहरू पनि दर्शन गर्न आउनुहोला। पूजामा बिहानै सामेल भइसक्नुभयो होला। यहाँ गुरुजीले पाठ गरिराख्नु भएको छ। मैले भिडियो गरेकोले गर्दा उहाँले अलिकति विश्राम गर्नुभयो, झन् राम्रो भयो। हेर्नुहोला, यो पाल पण्डल बनाएर चाहिँ गुरुजीको घर चाहिँ कहाँ पो?
मेरो यहीँ होक्से चोकै हो, यहीँ पर्तिर हो, घरपट्टि।
हजुर, यहीँपट्टितिर।
हजुर, म दिपेन्द्र नेपाल, सुन्दरम दिपेन्द्र हरि नेपाल।
के थरी पो? ए ए ए दिपेन्द्र नेपाल।
हजुर,
ए गुरुजी दिपेन्द्र नेपालको मुखारबिन्दबाट पाठ पारायण भइरहेछ यहाँनिर।
हाम्रो यो होक्से युवा क्लबले गरेको, युवाहरूले लाग्नु।
ए होक्से युवा क्लबद्वारा सञ्चालित होक्से चोकमा है, हाम्रै झापाको।
द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तितः।
आज चाहिँ पाँचौँ दिनको के पो?
पञ्चमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमाता।
स्कन्द माता। मैले जगन्माता भने त्यसको लागि सरी, स्कन्द माताको आज पूजा अर्चना भइरहेछ साथीहरू है त।
सहितं कुशपाक्षूलं रम्ये भुजे सरतिं शक्तिरूपं कामेश्वरी हृदि वदामि दुतेन्दुलेखाम्।
यो चाहिँ हाम्रो झापाको होक्से चोक साथीहरू हेर्नु होला है।
ॐ ऋषिरोवाच निशुम्भं नेतदृष्टा भ्रातरं प्रासमितानिमानबलं चैव शुम्भबुद्धव्रतिवचः बलालेताभिषेकं मातृके अन्ये सम्भ्रमाश्रितैर्दशयतिमान्ये दिव्योवाच एकेवाहं जगातीर्था द्वितीया कामापरा पचेतादृशमयैव विसन्तो मतिभूतया तथा समस्ता देव्यो ब्रह्माणि प्रमुखालयं तस्य देव सनो जग्मेरे केवा सिद्धदाम्बिका।
युवा क्लबले यहाँ बजार पनि लगाएको रहेछ बेलुका बेलुका।
दिव्योवाच अम्बेत्यवरी रूपे दर्शिता तत्सरितमयैकैव तिष्ठम्यादतिरो भवः। ऋषिरोवाच तथा प्रविधेयतं दिव्य संवसन्तु वैपसतां सर्वदेवानवसरां तदा सर्वस्थिते शस्त्रे सहस्रे च विधारण तर्युतमवधूय सर्वलोकभयङ्कर दिव्यानिस्रां सतो मोचयनताम्बिका वञ्चतां दशरा तत्प्रदेगात।
लै हर्षका दिन लै वर्षमा दिन मलाई लै हर्षका दिन लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
को देशमा लैलै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई, बस्दै होलिन् मेरी बहिनी दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै तिनी धारा।
आज साथीहरू नवरात्रको पाँचौँ दिन स्कन्द माताको, स्कन्द देवीको पूजा अर्चना यो हाम्रो भोटेटारको चोकमा गरिराख्नु भएको छ। हेर्नुहोला साथीहरू है, यहाँ हाम्रो झापाको भोटेटार भन्ने माथि सिरानमा छ। यो ठाउँमा हाम्रो यो ठ्याक्कसँगले स्कन्द माताको आज पूजा अर्चना भइरहेछ, हेर्नुहोला। यो चाहिँ हाम्रो शालिग, यो चोक हाम्रो है, यो माथि डाँडो, यहाँ चाहिँ भक्तजनहरू बसिराख्नु भएको छ है। यो चाहिँ सिधै यो बाटो गयो भने हामी बुधबारे हुँदै 7 नम्बर हुँदै हामी चारआली पुग्नेछौँ है। चारआलीबाट उता सिधै दक्षिण गयो भने भद्रपुर, चन्द्रगढी हुँदै हुँदै इन्डिया पस्छौँ। आज स्कन्द माताको पूजा अर्चना यहाँ भइराखेको छ यहाँनिर। आज नवरात्रको पाँचौँ दिन है,
बुवाले त बोल्दै बोलेन, बुवाले सुजीले चाहिँ म त दिदी होइन त्यो आएको रहेछ नि सालबारी हरेको वर्षको एक वर्ष रहेछ नि त सालबारी आएको
दुर्गा पूजा कार्यक्रम भनेर यहाँ टाँसेको छ। सर्वमङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर यहाँ लेखिएको छ। धन्यवाद साथीहरू, यहाँहरू सबैमा नमस्कार। यहाँहरूको सपरिवार फ्यामिलीको मुहारमा हाँसी खुसी छाइरहोस्। विजय दशमीको मङ्गलमय शुभकामना। आज नवरात्रको पाँचौँ दिन बितिसकेको छ। साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो यो युट्युब च्यानलमा, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। र साथीहरू, मेरो युट्युब च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। र साथसाथै वाच टाइम पनि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु म भोला ढकालको तर्फबाट। धन्यवाद। हवस् त साथीहरू।